उज्यालोमा मदेखि तर्किनेहरू अन्धकारमा मेरो अङ्ग अङ्ग चुम्न लालायित हुन्छन्। अनि तपाईँको त यस्तो भएको थियो नि, अनि के भयो? मलाई त्यो कुरा पनि एकदम मन पर्दैन। A person who can hold up a good conversation can win my heart. गिटारमा गीत गाएर he proposed me, किनभने मोस्ट अफ the time म अरूको सोचबाट भन्दा आफ्नै सोचबाट पीडित भइराखेको हुन्छु। मलाई बच्चैदेखि एकदमै सबैले मन पराउने कि, किनभने I was born beautiful. पत्यारै नलाग्ने चिज के हुनसक्छ भने मलाई साइकल चलाउन आउँदैन। गाह्रो छ रवि दाई, कटक्क मन खान्छ। राति पछाडि कोही नआए पनि कसैले मलाई फलो फलो गरिरहेछ जस्तो हुन्थ्यो, अनि म छिटो घर डराइ डराइ जान्थेँ, भाग्थेँ। अनि
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मीको 10 मिनट्स विथ सेलिब्रिटिज एपिसोडमा। म सृष्टि छु र आज भने चाहिँ मसँग 10 मिनट्स बिताउँदै हुनुहुन्छ तपाईँले एकदमै मन पराउनु भएको नायिका हुनुहुन्छ, एकदमै राम्री हुनुहुन्छ र नेपालको she is one of the popular host पनि मसँग हुनुहुन्छ रिमा विश्वकर्मा। यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु, तपाईँ?
एकदम सन्चै छु म पनि। एज युजल उत्तिकै गोर्जियस देखिनु भएको छ, उत्तिकै राम्री देखिनु भएको छ र ब्युटी ब्रेन भन्न चाहन्छु म यहाँलाई होइन, कम्प्लिमेन्ट दिनुपर्दा। र सधैँ कहीँ जाँदा बाहिर हुन्छ नि, बाहिर निस्किँदा चाहिँ सधैँ यत्तिकै राम्रो देखिनु, यो राज के होला?
अब आफ्नो प्रोफेसनको डिमान्ड पनि हो, अलिकति चटक्क परेर हिँड्नुपर्छ भन्दा पनि, तर त्योभन्दा पनि मेन श्रेय चाहिँ मैले मेरो मम्मी बाबालाई नै दिनुपर्छ। My mom and dad, they both were so good looking. उहाँहरूको त्यो उसमै आयो कि ममा जिनमै आयो भनौँ न। So I was born beautiful.
म त्यसमा चाहिँ अग्री नै गर्छु। यो फिल्डमा आउनुभन्दा अगाडि यो प्रोफेसनकै डिमान्ड हो भनेर भन्नुभयो होइन, पहिला यो फिल्डमा आउनुभन्दा अगाडि चाहिँ कतिको हुन्छ नि टिपटप भएर हिँड्नुपर्छ है भन्ने चाहिँ कतिको याद गर्नु?
टु बी अनेस्ट होइन, म एकदमै त्यो चिटिक्क नपर्ने खालको मान्छे थिएँ कि। मलाई चाहिँ बढी अलिक बोल्नुपर्ने, नाचगान गर्नुपर्ने, तर मेरो बच्चा बेलामा यस्तो बोइजकट कपाल हुन्थ्यो। म as far as I remember मेरो 7-8 क्लाससम्म यस्तै बोइजकट कपाल, अनि त्यो पनि फ्रिजी यत्रो ठुलो होइन, अनि वेभी हेयर, अनि लुगा पनि म त्यो ट्राउजर र सर्टहरू टाइपको लगाउने। त्यो चिटिक्क बन्ने भन्दा पनि मलाई चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ म नाच्छु, म गाउँछु, एक्स्ट्रोभर्ट चाहिँ थिएँ म, तर राम्री बन्ने बच्चा चाहिँ थिएन म।
भनेपछि प्रोफेसनको डिमान्डले नै रहेछ चेन्ज आएको चाहिँ है।
त्यसरी नै भन्नु पर्ला। विथ टाइम अलिकति ग्रुम हुनुपर्छ। अब एज टिनेज क्रस भएपछि त आफैलाई पनि अलिकति राम्री बन्न मन लाग्ने हुँदो रहेछ। अझ त्यसमा पनि प्रोफेसन जब म मिडियामा इन्टर गरेपछि चाहिँ अलिकति चटक्क परेको लुगा लाउने, अनि त्यसपछि चाहिँ अलिक कन्सियस हुन थालेँ।
त्यति बेला होइन टिनेजमा या त हुन्छ नि बाल्यकालमा कतिको कम्प्लिमेन्ट आउने गर्थ्यो हुन्छ नि, अब कसैले जिस्काउने राम्री छ भन्ने त्यस्तो चाहिँ कतिको हुन्थ्यो?
मलाई बच्चैदेखि एकदमै सबैले मन पराउने कि, किनभने इमेजिन गर्नुहोस् न 5-6 वर्षको बच्चा, 7-8 वर्षको बच्चा फत्तर फत्तर बोलेको हुन्छ नि, त्यो बोलीमा बोलेको, म बोलेको बोलै गर्नुपर्ने। त्यो भएर बच्चामा पनि म सबैको प्याउली नै थिएँ। अनि अलिकति हुर्केपछि पनि यो कति राम्री छ भनेर प्रायः सबैले यस्तो यस्तो गर्ने, मलाई याद छ कि त्यो चाहिँ कम्प्लिमेन्ट पाइरहेको हुन्थ्यो मैले रिगार्डिङ लुक्स। अनि प्लस म नाच्ने गाउने पनि भएको भएर चाहिँ टिचरहरूको पनि प्रायः फेभरेट हुन्थेँ कि म।
अहिले चाहिँ कतिको बोल्नुहुन्छ त? अब प्रोफेसन वाइज त बोल्ने नै काम छ हजुरको होइन, त्यो बाहेकको चाहिँ कतिको बोल्नुहुन्छ साथीभाइसँग भेटघाट हुँदा, रमाइलो गर्दा हुन्छ नि, त्यो ग्रुपमा चाहिँ सबैभन्दा धेरै मै बोल्छु होला है भन्ने टाइपको हो कि अलिक कमै बोल्नु?
मलाई चाहिँ यस्तो झट्टै हेर्दाखेरि म फ्रेन्डली, अलिक मेरो प्रोफेसन पनि बोल्ने खालकै भएको भएर मान्छेले एकदम बोल्छ भन्ठान्छ, तर मलाई चाहिँ पर्सनल लेभलमा गएर कम्युनिकेसन गर्नको लागि, कन्भर्सेसन अगाडि बढाउनको लागि चाहिँ म त्यो व्यक्तिसँग एकदमै क्लोज हुनुपर्छ कि, अनि मात्र म त्यो एकदम खुलेर जब म बोल्न थालेपछि चाहिँ एकदम बोलेको बोलै गर्छु, तर हतपत्त म खुलेर एकदम बोलिहाल्ने मान्छे चाहिँ होइन।
ओके, रिमाजीलाई इम्प्रेस गर्न चाहिँ होइन फर्स्ट मान्छेको त इनिसिएटिभ के हुनुपर्छ त? एउटा स्ट्रेन्जरको हुन्छ नि इनिसिएटिभ के हुनुपर्छ?
A good conversation, a person who can hold up a good conversation can win my heart हुन्छ नि इन्स्ट्यान्टली। मलाई राम्रो बोल्ने मान्छेहरू फर्स्ट अब बोल्नुभन्दा अगाडि त स्माइल है, लुक्सभन्दा पनि मलाई अलिकति हुन्छ नि हेर्ने बित्तिकै अलिकति स्माइली मान्छे छ भने पोजिटिभ भाइब्स आउँछ। अनि त्यसपछि बोल्न थालेपछि चाहिँ त्यो मान्छेले मिनिङफुल कन्भर्सेसन क्यारी अन गर्न सक्नुभयो भने चाहिँ आइल बी इम्प्रेस्ड।
भनेपछि लुक्स वाइज चाहिँ स्माइलै हेर्नुहुन्छ।
फर्स्टमा मलाई राम्री केटा भन्दा पनि मलाई अथवा राम्री केटी भन्दा पनि मलाई चाहिँ हँसिलो मान्छेले एट्र्याक्ट गर्छ कि।
अनि एकदमै मुड अफ चाहिँ केले हुन्छ? एकदमै हुन्छ नि अब नचिनिकन पनि एउटा स्ट्रेन्जरको हुन्छ नि, कस्तो हेबिटले चाहिँ हजुरलाई एकदम टर्न अफ हुन्छ?
सेल्फ बोस्ट गर्ने मान्छेहरू हुन्छ नि, बोस्टफुलहरू के, आफ्नै बारेमा मात्र कुरा गर्ने, म यस्तो म उस्तो भनेर अगाडिको मान्छेले कम्फर्टेबल फिल गरेको छ कि छैन, उसलाई इन्ट्रेस्ट छ कि छैन मतलब छैन, आफ्नै कुरा गरिराख्ने त्यस्तो मान्छेहरू चाहिँ म एकदम टर्न अफ हुन्छु। अनि अर्को चाहिँ अगाडिको मान्छेको इन्ट्रेस्टै नबुझी हुन्छ नि, कहिलेकाहीँ कोही मान्छे हाई हेलो गर्ने बित्तिकै अनि पर्सनल लेभलमा कन्भर्सेसन लान्छ नि मान्छेले, जस्तै तपाईँ र म भर्खर भेट्यो अनि तपाईँको त यस्तो भएको थियो नि अनि के भयो, मलाई त्यो कुरा पनि एकदम मन पर्दैन, टर्न अफ हुन्छु म।
एकदमै रमाइलो कुराकानी छँदैछ होइन। अहिले चाहिँ भने आज हामी 10 मिनट्स सेलिब्रेटी एपिसोडमा छौँ र हजुरसँग पनि हामी 10 मिनट्स बिताउँदैछौँ होइन। मसँग एउटा यहाँ यो अलार्म यो सेट गरेको छु मैले होइन, 10 मिनट्स छ है, मिनिसोबाट लिएको, हजुर पनि त्यहीँबाट लिन सक्नुहुन्छ।
कस्तो क्युट होला।
र यसमा चाहिँ मैले 10 मिनट्स अलरेडी सेट गरेको छु र यो हजुरले चाहिँ ठ्याक्कै मैले क्वेसन स्टार्ट गरे पछाडि हजुरले यो येल्लो बटन थिचिदिनु होला अनि ठ्याक्कै सके पछाडि हामीले त्यति बेलै हाम्रो कन्भर्सेसन स्टप गर्नुपर्ने हुन्छ।
ओके ओके, ओहो म बोल्ने धेरै बोल्नुपर्ने मान्छेलाई 10 मिनटमा कुरा सिद्ध्यो भने यो एकदम मेरो लागि च्यालेन्ज हो, तर मलाई च्यालेन्जहरू मनपर्छ, I accept it.
Okay, let's start this. आफ्नो लुक्सलाई लिएर केही चेन्ज गर्नु पऱ्यो भने के चेन्ज गर्न चाहनुहुन्छ?
लुक्सलाई भन्दा पनि यो अन भयो नि है, ए ल, लुक्सलाई भन्दा पनि त्यस्तो स्पेसिफिक यो चिज चेन्ज गर्ने भन्ने चाहिँ छैन मलाई लुक्समा चाहिँ। म एज अ पर्सन चाहिँ ग्रुम गर्ने धेरै चिजहरू चेन्ज गर्न चाहन्थेँ होला, अथवा म धेरै नयाँ चिजहरू सिक्न चाहन्छु।
सिक्न चाहिँ चाहनुहुन्छ? किन त बोकिराख्नु भयो नि एकदम।
होइन, म एकदम अडियन्सलाई पनि टाइम देखाइदिएको कि। Okay okay,
okay, next question, तपाईँको वालेटमा हुने एकदमै इन्ट्रेस्टिङ कुरा।
मेरो वालेटमा हुने मेरो फ्यामिलीको पिक्चर,
ओके, एउटा प्रोडक्ट जुन चाहिँ रिमाजीले कहिले पनि इन्डोर्स या त प्रमोट गर्नु।
Alcoholic drinks,
okay, if तपाईँको लाइफमा चाहिँ होइन एउटा फिल्म बन्यो भने त्यो फिल्मको स्टार्टिङ इन्ट्रोडक्सन सङ कस्तो होला? हजुरलाई चिनाउने सङ कस्तो होला?
चुलबुले बच्चा हुन्छ नि, एकदम उफ्री उफ्री नाच्ने डान्सिङ सङ हुन्छ पक्कै पनि।
ओके, र त्यो फिल्ममा चाहिँ होइन हजुरको फिल्ममा भिलेन चाहिँ को होला? बेस्ट भिलेन को होला?
मेरो फिल्ममा भिलेन I think मेरै डबल रोल गरेर अनि मेरै अर्को क्यारेक्टरलाई चाहिँ भिलेन बनाउनु पर्छ, किनभने मोस्ट अफ the time म अरूको सोचबाट भन्दा आफ्नै सोचबाट पीडित भइराखेको हुन्छु, त्यो मन र मस्तिष्कको फाइट चलिरहेको हुन्छ नि त, सो म डबल रोल गर्छु।
ओके, इन्डस्ट्रीमा आइसके पछाडि होइन यहाँ काम गरिसके पछाडि अलिकति आफूलाई लागेको अलिकति अनप्रोफेसनल कुरा के होला रिमाजीलाई लागेको?
टाइम टेबल हाम्रो त्यति स्केड्युल अनुसार हुँदैन होइन, ल भोलि बिहान यति बजे सुरु गर्ने त भनिन्छ, तर त्यो टुङ्गिने पनि टुङ्गो हुँदैन कि। कति टेक्निसियनहरू इभन आर्टिस्टहरू हामी ओभर टाइमहरू काम गरेर हुन्छौँ, टाइमको भ्याल्यु हुन त अब हामी सीमित स्रोत र साधनमा काम गर्छौँ, तर त्यो चिजलाई अझ प्रोफेसनल बनाउनको लागि चाहिँ त्यो टाइम टेबलहरू पनि talk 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 right at time भयो भने चाहिँ I think it will get better.
यहाँ आइसके पछाडि होइन मुभिजहरू गर्न थालिसके पछाडिको एकदमै आफूले हुन्छ नि लेसनै लर्न गरेको कुनै मोमेन्ट छ एकदमै?
ओहो कति धेरै छ, कति धेरै छ। मुभीमा लागिसकेपछि मैले सबैभन्दा सिकेको चिज चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ कस्तो ग्ल्यामरस वर्ल्ड हुन्छ नि, राम्रो लुगा लाउने, राम्री देखिने, सबैले माया गर्छ, स्टारडम भन्ने हुन्छ होइन। तर फिल्डमा गइसकेपछि खटिने बेलामा चाहिँ हामी पनि त्यो एभ्री डे मजदुरी गर्ने मान्छेहरू जसरी नै खटिरहेको हुन्छौँ कि हामी चाहिँ there we are not a star there. So त्यो चिज चाहिँ मैले सिकेँ। At the end of the day it's hard work which defines you भन्ने कुरा चाहिँ सिकेँ मैले।
पनि कुन कलाकारलाई चाहिँ तपाईँ एकदमै पर्फेक्ट 10 ठान्नुहुन्छ?
नम्रता श्रेष्ठ,
किन एकदम मनपर्छ उहाँ?
उहाँको I think she looks like an actress भन्दा पनि हिरोइन जस्तो देखिनुहुन्छ। First thing she is so angelic beautiful होइन। अनि अर्को उहाँको काम पनि एकदमै मनपर्छ।
त्यसो भए यहीमा एड गरिदिएँ मैले होइन, उहाँको आज जायरा फिल्मको चाहिँ टिजर निस्किएको छ, हेर्नु होला।
ए हस्, स्योर स्योर।
ओके, अर्को क्वेसन छ, एउटा यस्तो कुरा जुन चाहिँ तपाईँलाई गर्नै आउँदैन रिमाजी, किनभने सबैलाई थाहा छ त्यो चाहिँ एकदमै मल्टी ट्यालेन्टेड हुनुहुन्छ होइन, र गर्नै नआउने कुरा चाहिँ के होला?
धेरै चिजहरू छ जुन मलाई गर्न आउँदैन, तर मान्छेलाई पत्यारै नलाग्ने चिज के हुनसक्छ भने मलाई साइकल चलाउन आउँदैन।
कहिले सिक्नु भएको छ कि छैन?
मैले बच्चा बेलामा चाहिँ सिकेको होइन, अनि मैले कुदाएको पनि याद छ कि मलाई ग्राउन्डमा, तर जब म हुर्केर ठुलो भएँ अनि साइकल चलाउन खोज्दाखेरि म लडेँ अनि मलाई थाहा भयो ए मलाई साइकल चलाउन आउँदैन। त्यसपछि सिक्नुपर्छ, सिक्छु भन्ने त्यो I don't know कहिले पनि जुर्दै जुरेन कि।
अहिले चाहिँ कहिले काहीँ मन लाग्छ कि लाग्दैन? जिमहरूतिर त गर्नुहुन्छ होला साइक्लिङ।
त्यो स्टिल साइकल त गरिहाल्छु, तर मलाई एकदम मनपर्छ किनभने मलाई हाइकिङहरू पनि मनपर्ने मान्छे हो। अनि साइक्लिङ आएको भए म टक्क साइक्लिङ गर्दै यताउता पुगेर आउँथेँ होला, सर्ट हाइकिङहरू जस्तो चाहिँ फिल हुन्छ मलाई।
ओके, बाल्यकालदेखिकै एउटा यस्तो हेबिट जुन चाहिँ अहिले पनि छुट्याएको छैन हजुरको?
नाच्ने।
त्यो बाहेकको अरू कुनै
नाच्ने बाहेक
सानोमा गर्ने अनि यो चाहिँ नगर है नानु भनेर पनि पछि अहिलेसम्म पनि फलो गरिराख्नु भएको त्यस्तो कुनै?
गुलियो खानेकुरा रेजिस्ट गर्न नसक्ने, नखाउँ भने पनि अब एक त प्रोफेसनले पनि नखाएको राम्रो भन्छ होइन, तर कहिलेकाहीँ त्यो कहिलेकाहीँ होइन, मोस्ट अफ the time कन्ट्रोलै हुँदैन, म खाइदिन्छु कि।
कतिको फुडी हुनुहुन्छ हजुर?
म त एकदमै फुडी, म धेरै खाने फुडी चाहिँ होइन, तर एकदम नयाँ नयाँ फुडहरू एक्सप्लोर गर्नुपर्ने फुडी हो म चाहिँ।
ओके, तपाईँको होइन फिल्मको कुनै एउटा आफूलाई एकदमै मन परेको मन छोएको डायलग?
दाइले बाटोमुनि फुल 2 को त्यो क्यारेक्टर चाहिँ प्रोस्टिट्युटको क्यारेक्टर हुन्छ, अनि उसले एकजना उसको को एक्टरसँग बोलेको कन्भर्सेसन हो यो चाहिँ होइन। ऊ पहिला मन्दिरमा फुल बेच्ने हुन्छ, त्यहाँबाट मान्छेले निकालिदिन्छ के के हुन्छ, अनि डाउन कास्टको लेडी क्यारेक्टर हुन्छ, अनि उसले बोलेको छ क्या एउटा डायलग, उज्यालोमा मदेखि तर्किनेहरू अन्धकारमा मेरो अङ्ग अङ्ग चुम्न लालायित हुन्छन्। त्यो डायलग चाहिँ मलाई एकदमै।
हजुर, मन छोएको थियो। ओके, सुगम पोखरेलको एउटा कुनै गीत?
सुगम पोखरेल, सुगम दाईको त सबै गीत फेभरेट गीत हो, मेरो एउटा साथी छ।
अनि तपाईँलाई अहिलेसम्म के हुन्छ नि अलिकति अड लागेको या त हुन्छ नि के हो यो भनेर आफूले अलिकति नबुझेको कुनै एउटा एड या त कुनै गीत छ अलिकति कस्तो कस्तो लागेको?
एड
एड या त कुनै गीत?
कति धेरै छ, तर तपाईँले अहिले ठ्याक्क सोद्धाखेरि मलाई दिमागमा ठ्याक्क चाहिँ कति धेरै के त्यो सेन्सै नभएको गीतहरू छ के, एउटा छेउन टुप्पाको गीतहरू कति धेरै छ, तर अहिले मलाई ठ्याक्कै यो गीत भनेर चाहिँ आएन।
ओके, त्यसो भए अब मसँग हाफ सेन्टेन्सहरू पनि छ होइन, एकदम इन्ट्रेस्टिङ छ र कहिले सोचेको थिइनँ कि
कहिले सोचेको थिइनँ कि मेरो फ्यामिली एकदम छरिएर बसेको फ्यामिली थियो, सबैजना एकट्ठा एकै ठाउँमा हुन्छ होला भनेर मैले कहिले सोचेको थिइनँ।
एकट्ठा हुनुहुन्छ अहिले।
अहिले चाहिँ हामी सँगै छौँ सबैजना।
लकी। एक्टर हुनुभन्दा पहिला म
एक्टर हुनुभन्दा पहिला म एयर होस्टेस बन्न चाहन्थेँ होइन। एन्ड then म क्लास 4 कि 5 मा हुँदाखेरि म बर्दिया फ्लाइटमा गएँ कि फ्यामिलीसँग, अनि त्यसपछि मलाई एयर होस्टेस बन्न मन लागेन। त्यो खासै मैले जस्तो सोच्थेँ त्यति धेरै चार्मिङ जब पनि होइन रहेछ, दुःख गर्नुपर्ने काम रहेछ जस्तो फिल भयो, अनि मन लागेन।
रिमा विश्वकर्माको बारेमा सबैजनाले थाहा पाउनुपर्ने एउटा कुरा।
कि मलाई साहित्यमा एकदमै इन्ट्रेस्ट छ र म एकदम पढ्न मन पराउँछु र मेरो अगाडि आएर तपाईँले होइन राइटरहरूको बारेमा, राम्रो राम्रो किताबहरूको बारेमा कुरा गर्नुभयो भने म दिउँसभरि तपाईँसँगै बसेर गफ गर्न सक्छु। म इम्प्रेस हुन्छु।
कति इन्टेलेक्चुअल कुरा।
यस।
सानोदेखि नै म
सानोदेखि नै म एकदम नाचगान गर्थेँ अनि गुलियो खान्थेँ।
मेरो एकपटक एकजना फ्यानले
मेरो एकपटक एकजना फ्यानले मेरो घर अगाडि आएर भ्यालेन्टाइन डेको दिनमा पुरा मेरो घरको हुन्छ नि म जुन बाटो निस्किन्छु गिटारमा गीत गाएर he proposed me, अनि यति धेरै उहाँले मेरो लागि 8-9 पाना लामो लभ लेटर पनि लेख्नु भएको रहेछ, त्यो पनि दिनुभएको थियो।
त्यति बेला के गर्नुभयो त अनि प्रपोज गर्दा हजुरको के थियो answer?
Thank you so much, तपाईँहरूको मायाको कारणले गर्दा नै म आज यहाँसम्म छु भने।
ओके, घरबाट निस्किनु अगाडि म
घरबाट निस्किनु अगाडि म केही नभए पनि 3 चोटि ऐना हेर्छु। सुरुमा रेडी हुनु अगाडि, रेडी भइसकेपछि, अनि त्यसपछि निस्किनुभन्दा अगाडि फेरि एकचोटि फाइनल लुक।
कतिको ऐना राख्नुभएको छ कोठामा, आफ्नो कोठामा?
मेरो रुममा दुईवटा ठुल्ठुलो ऐना छ भनौँ न, एउटा ड्रेसिङ टेबलको, एउटा कपबोर्डमा ठुल्ठुलो दुईवटा ऐना छ।
भनेपछि मजाले हेर्नुहुन्छ।
मलाई मनपर्छ ऐना हेर्न।
मेरो पकेटमा।
मेरो पकेटमा युजली म पकेट भएको लुगा, जस्तो यसमा पनि पकेट छैन, लेडिजहरूकोमा पकेट भएको लुगा हुँदैन, जिन्स हुन्छ। जिन्समा कहिलेकाहीँ पैसा छुट्छ, बिर्सिन्छु म पैसा राखेको।
ओके, मेरो विचारमा एक्ट्रेस जसिता गुरुङ।
राम्रो कलाकार हो।
I mix my ex कहिलेकाहीँ किनकि
मिक्स म्याक्स, किनकि मलाई ट्रेन्डी हुन मनपर्छ।
यो क्षेत्रमा आइसके पछाडि मैले थाहा पाएको एकदमै इम्पोर्टेन्ट कुरा।
कि मिडिया फिल्ड, स्पेसली चलचित्र क्षेत्रको फिल्ड चाहिँ बाहिरबाट हेर्दा जति ग्लिटरी एन्ड ग्ल्यामरस छ, भित्र त्यस्तो छैन। मजदुरी गर्नुपर्छ हजुर, गाह्रो छ रवि दाई, कटक्क मन खान्छ।
यो अहिले एकदमै भाइरल भइरहेछ होइन। त्यो बाहेकको रवि दाईलाई अरू केही कम्प्लेन छ रिमाजीको?
कम्प्लेन छैन, म त कम्प्लिमेन्ट दिइरहेको छु उहाँलाई होइन। म त फ्यान हो उहाँको है। इनिसियल लेभलमा, इन्डिभिजुअल लेभलमा मान्छेले सबैले देशको लागि केही गर्न सक्छ भन्ने छैन, तर उहाँले गरिराख्नु भएको छ, एटलिस्ट इनिसिएट गर्नुभएको छ, I appreciate.
र लाइफमा होइन कहिले रिमाजीले आफ्नो ज्यान बचाउनु भाग्नु भएको छ कि छैन? कहिले त्यस्तो मोमेन्ट आएको?
छु नि म पहिला चलचित्रहरू गर्नुभन्दा अगाडि चाहिँ होइन, म एकदम थोरै थोरै टाइम छ, म रिपोर्टिङ गर्थेँ। त्यो टाइममा घर फर्किँदा राति हुन्थ्यो, अनि मलाई राति पछाडि कोही नआए पनि कसैले मलाई फलो गरिरहेको छ जस्तो हुन्थ्यो, अनि म छिटो छिटो घर डराइ डराइ जान्थेँ, भाग्थेँ। अनि
हजुरलाई सुटिङमा होइन कुनै को एक्टरले एकदम फ्लर्ट गर्न खोजेको छ कि छैन?
ए धेरैजनाले होइन एकदम मुखै फोलेर त केही पनि भन्नु हुँदैन, तर एकदम तपाईँ राम्रै हुनुहुन्छ भने कम्प्लिमेन्ट दिइराख्नुहुन्छ, अनि मलाई चाहिँ फ्लर्ट गरेको जस्तो फिल हुन्छ।
कसैले डाइरेक्ट त्यस्तो फ्लर्टै गरेको छ कि छैन आएर?
मलाई गिफ्टहरू दिनुभएको छ को एक्टरहरूले कतिजनाले।
भनेपछि त फ्लर्टै हो इन्डाइरेक्टली होइन?
अँ, उहाँ कम्प्लिमेन्ट भएको रूपमा लिन्छु म त्यसलाई।
आफूले चाहिँ कहिले फ्लर्ट गर्नुभएको छ कि छैन कुनै एकदम ह्यान्डसम केटा?
म एकदमै I'm so bad at flirting होइन, किनभने ला।
यसको आन्सर चाहिँ हामी अब अर्को कुनै एपिसोडमा फेरि गर्छौँ होइन, किनभने रिमाजीसँग फेरि हाम्रो अर्को इन्टरभ्यू हुनेछ। र अहिलेलाई भने चाहिँ 10 मिनट्स सकिएको छ, त्यो पनि एकदमै रमाइलो भयो यहाँसँग कुराकानी गर्दा। हजुरलाई चाहिँ कस्तो लाग्यो यो गेम?
कसम मैले यति होइन, यति रसमा यति कन्सन्ट्रेट गरेर पढाइमा ध्यान दिएको भए म अहिलेसम्म डक्टर रिमा भइसक्थेँ होला। ल।
डक्टर रिमा हुनुभएको है, हामीले चिन्ने थिएनौँ नि त यहाँलाई, फेरि यस्तो यस्तो ट्यालेन्टेड हामीले आर्टिस्ट पाउने थिएनौँ होला होइन?
होइन, म डक्टर पनि खत्रैवाला डक्टर रिमा हुन्थेँ नि त फेरि।
Thank you so much. यहाँलाई कस्तो लाग्यो त?
एकदम हतार लाग्यो मलाई चाहिँ होइन, तर अघि हामीले जुन कुरा गऱ्यौँ नि, नेपाली चलचित्र क्षेत्रमा के कुरा सुधार गर्दा ठिक हुन्थ्यो भन्दा मैले टाइमको कुरा गरेको थिएँ। सो यहाँले चाहिँ टाइममा पङ्क्चुअल हुनु जरुरी छ भन्ने कुरा फेरि एकचोटि रिमाइन्ड गराइदिनु भयो। So thank you.
हस्, thank you so much, हामीलाई यहाँको एकदम अमूल्य टाइम दिनुभयो रिमाजी, thank you so much.
You most welcome, you most welcome.